दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। र दर्शकवृन्द अहिले हामी कहाँ छौँ भन्ने कुराहरू तपाईहरुलाई हामी जानकारी गरि नै रहेका छौँ। र दर्शकवृन्द अहिले झापा जिल्ला शिवशताक्षी नगरपालिका भित्र भएको यो जुन वार्ड स्तरीय नगर मेयर कप चाहिँ यहाँनिर भइरहेको हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ। र त्यसै गरेर दर्शकवृन्द अहिले हामी चाहिँ हाम्रो मेयर साहबसँग चाहिँ यहाँ केही हामी चाहिँ संवाद गरौँ भन्ने एउटा विचारले यहाँनिर उपस्थित भएका छौँ। र दर्शकवृन्द म मेयर साहबसँग केही जिज्ञासा गर्न चाहन्छु। र नमस्ते सर, तपाईँलाई आराम हुनुहुन्छ होइन?
नमस्कार नमस्कार, आरामै हजुर।
अनि सर यहाँ के भइरहेको छ अहिले?
अहिले यो विशेष गरेर मेयर कप 2081 को संस्करण यहाँ भइरहेको छ।
हजुर हजुर,
यसमा फुटबल, भलिबल, क्रिकेट, कराते र ब्याडमिन्टन गरेर 5वटा विधामा चाहिँ अहिले गेम भइरहेछ।
अहिले यहाँ गेम भइरहेको छ। भनेपछि यो तपाईँको मैले पनि अलि उद्घोष गर्दाखेरि भनिहालेँ, यो भनेको चाहिँ वार्ड स्तरीय मेयर कप।
हजुर, सबै वार्ड स्तर प्रतिनिधित्व हुन्छन्, टिमहरू सबै वार्ड स्तरीय हुन्छन्।
हजुर, तपाईँको विचारमा के जस्तो लाग्छ खेल चाहिँ?
खेल एउटा वास्तवमा अहिले एउटा नेपाललाई अथवा आफ्नो भूगोललाई, चाहे त्यो वार्ड होस्, चाहे नगर होस्, चाहे त्यो चाहिँ पालिका स्तरको होस्, चाहे प्रदेश स्तरको, एउटा चाहिँ खेलबाट एउटा त्यो भूगोलको चाहिँ चिनारी गर्ने एउटा खेल, जुन खेलबाट व्यक्तिको चाहिँ प्रतिभाबाट त्यसको प्रतिनिधित्व गर्ने एउटा खेल हो।
हजुर
र यसलाई वास्तवमा एउटा अनुशासन चाहिँ विकास गतिशील भन्ने जुन नारा छ, त्यो नारा सँगसँगै अहिले चाहिँ राष्ट्रको लागि र स्वास्थ्यको लागि भनेपछि मानिसहरूलाई एउटा अनुशासित बनाउने र क्रियाशील बनाउने र गतिशीलताका लागि चाहिँ जीवनभर मानिसहरू गतिशील रहने र मानिसहरूलाई चाहिँ फ्रेसनेस गर्ने र फिजिकल्ली स्वास्थ्यको लागि राम्रो पनि र एउटा राष्ट्रको लागि एउटा सम्पत्तिको रूपमा रहने, गौरवको लागि चाहिँ अन्तर्राष्ट्रिय पहिचान बनाउन पनि यो खेलकुदबाट चाहिँ ठुलो मद्दत पुग्छ।
हजुर,
र त्यसै कारण हामीले यो स्थानीय तहको वार्ड स्तरीय खेलकुदहरू हामीले आयोजना गरिरहेका छौँ।
तपाईँले यसो भनिराख्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी खेललाई चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्ने तपाईँहरूको एउटा विचार हुँदाहुँदै पनि तर हाम्रो देशमा चाहिँ खेलाडीहरूलाई चाहिँ त्यति चाहिँ मान्यता नदिएको भयो कि? कति खेलाडीहरूलाई त अहिले जेल पनि कोचिरहेछ नि बारेमा, यसबारेमा तपाईँको विचारमा के लाग्छ?
त्यो वास्तवमा त्यो चाहिँ कानुनले चाहिँ त्यसलाई जेल हाल्ने नहाल्ने भन्ने कानुनले निर्दिष्ट गरेको कुराहरू, कानुनले वर्जित गरेका कुराहरूमाथि चाहे त्यो खेलाडी हुन्, चाहे त्यो राजनीतिज्ञ हुन्, चाहे त्यो वकिल हुन्, जुनसुकै मानिसहरूले पनि कानुनले वर्जित गरेको कुराहरू हामीले गर्नु हुँदैन। हामी खेलाडी भएपछि झन् अनुशासित हुनुपर्छ। खेलाडीले चाहिँ एउटा समाजलाई मार्ग निर्देशक बन्नुपर्छ। र मलाई लाग्छ अब अहिले त्यो चाहिँ कानुनी प्रक्रिया हो। कानुनी प्रक्रियामा उच्च अदालतबाट सफाइ पाएका छन् भने भोलि फेरि यो चाहिँ सरकारवादी केस भएर सर्वोच्च अदालतमा पुग्न सक्छ। र त्यसकारणले यो सफाइ उहाँले नगरेको भए हैन, दोषीले चाहिँ कारवाही पाउनुपर्छ, निर्दोषहरू फस्नु हुँदैन। अब यही चाहिँ कानुनहरू छन् र त्यही अनुसार न्याय हुन्छ भन्ने लाग्छ।
हजुर,
र मलाई लाग्छ अब नेपाल र जस्तो गरिब राष्ट्र चाहिँ अहिले विकासोन्मुख राष्ट्र, हामी भर्खरै विकास निर्माणका पथतिर लम्किराख्दाखेरि साना मसिना कुराहरू हामीलाई अप्ठ्यारो व्यवधानहरू हुन्छन्। राष्ट्रको अब एक प्रकारको आर्थिक अवस्था पनि कमजोर छ। राष्ट्र खेलाडीहरूलाई चाहिँ आत्मनिर्भर बनाउन सकिएको छैन। जसरी हामीले
त्यो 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 चाहिँ के कारणले हो त आत्मनिर्भर चाहिँ बन्न नसकेको चाहिँ के हो त? त्यसको कारणहरू चाहिँ बताइदिनुहोस्।
त्यसको कारण यस्तो हो, अब हाम्रो हरेक कुराहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अहिले मानवीय विकासहरू, प्रविधि विकासहरू, मानिसलाई चाहिने आवश्यकताहरू अत्यन्तै धेरै छन्। र हामी अहिले इन्टरनेट प्रविधिको जमाना छ।
हजुर,
अहिले संसारमा के भइरहेको छ सबै मानिसहरूलाई ज्ञान छ। तर हाम्रो देश भनेको एउटा विकासशील राष्ट्र, विकसित चाहिँ भर्खर अगाडि बढ्दै गरेको देश भएकोले गर्दाखेरि हामीले भर्खर नै छ।
ताते ताते गर्दैछ।
अब खेलकुदको हिसाबमा हामी सयौँ वर्ष अगाडिको इतिहास बोकेका देशहरू छन्।
त्यसकारण हामीले उहाँहरूलाई हाम्रो आर्थिक अवस्था अनुसार उहाँहरूलाई व्यवस्थित गर्न नसकेकै हो र त्यो नसकेको कारण चाहिँ देशको खास आर्थिक अवस्था र यसको चाहिँ अन्य विविध कारणहरू छ। हाम्रै जस्तो राष्ट्रहरूले पनि धेरैले चाहिँ खेलाडीहरूलाई व्यवस्थित गर्न सकिरहेका छैनन् र त्यसैको दुर्दशा छ।
तर तपाईँको मैले कुरा काटे जस्तो भयो, तर यहाँ चाहिँ के भइरहेछ भने हाम्रो नेपाली जनताहरूको मनसायमा चाहिँ कस्तो छ भने हाम्रो नेपालमा चाहिँ अन्तर्राष्ट्रिय खेलाडी चाहिँ भएर गइसकेपछि चाहिँ नेपालले होइन बाहिर विदेशी मान्छेहरूले चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ सञ्चालन गर्छ भन्ने खालको पनि छ होइन। र नेपाली खेलाडी अन्तर्राष्ट्रिय लेभलमा गइसकेको खेलाडीहरूलाई चाहिँ परिचालित चाहिँ बाहिरबाट हुन्छ भन्ने खालको पनि छ नि विचारहरू, के हो यो चाहिँ
त्यो म वाइवात कुरा हो, त्यो सबै चाहिँ हामी जस्तो बेकार नबुझेको कुरा मात्रै हुन्। नेपालमा कुनै पनि खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको परिचालन गर्नुपर्ने खालका खेलाडीहरू पनि मैले जन्मेको देखेको छुइनँ र त्यो खालको प्रतिभा भएको खेलाडीहरू पनि देखेको छुइनँ। ती सबै कुरा म मान्दिनँ र मैले त्यो कुरा मैले नबुझेको कुरा हो र म त्यसलाई चाहिँ वाइवात भन्छु, त्यो वाइवात कुरा हो।
तपाईँको विचारमा? या त भनेपछि तपाईँको विचारमा हाम्रो नेपालमा खेल मार्फत पनि केही अगाडि बढ्दैछ भन्ने तपाईँको विचार हो होइन?
खेलाडीहरूले राम्रोसँग खेल्दाखेरि एउटा कुरा चाहिँ मलाई लागेको, राष्ट्रले जसरी राष्ट्रिय स्तरका खेलाडीहरूलाई एउटा जुन राष्ट्रिय स्तरका खेलाडीलाई दिने सुविधाहरूमा चाहिँ हामीले कम्तीमा पनि उहाँहरूले पाउने तलब भत्ता सुविधाहरू चाहिँ यो अत्यन्तै कम छ।
त्यो छ।
राष्ट्र निर्माणमा गर्नुपर्ने कामहरू केही कमी कमजोरीहरू भएका छन्, तर जस्तै नेपालमा एउटा राष्ट्रिय खेलाडी फुटबल टोलीका क्याप्टेन अथवा खेलाडीहरूलाई क्याटेगोरी छुट्याएर उनीहरूलाई मासिक रूपमा कम्तीमा पनि 1.5-2 लाख रुपियाँ दिने हो भने कम्तीमा उहाँहरूको जीवन पनि सस्टेन हुन्छ र उहाँहरूको जीवन परिवार सबै चल्छ र त्यसकारण उहाँहरू खेलप्रति लागिराख्ने एउटा भावना पनि जागेर आउँछ। तर वास्तवमा त्यो गर्न सकिरहेको छैनन्, साधारण त तलबहरू दिन सकिरहेको छैनन्, उहाँहरूलाई सुविधाहरू दिन सकिरहेको छैन। त्यो चाहिँ हाम्रो नीति निर्माण गर्नेहरूको कमी कमजोरी पनि हो।
अब हामी गाउँतर्फ नै फर्क्यौँ। अब तपाईँको नगरपालिकाभित्र यहाँनिर तपाईँको कस्तो के छ त खेलाडीहरू कुन लेभलमा चाहिँ अहिले कुन गतिमा चाहिँ बढिरहेको छ खेलाडीहरूको सङ्ख्याहरू?
खेलाडीहरूको सङ्ख्या हिसाबमा शिवसतासी झापाको एउटा उर्वर भूमि र झापामा अव्वल चाहिँ खेलाडीहरू उत्पादन भएको अहिलेको परिस्थितिमा छ। यहाँ राष्ट्रिय स्तरका फुटबल खेलाडीहरू, राष्ट्रिय स्तरका क्रिकेट खेलाडीहरू, राष्ट्रिय स्तरका भलिबल खेलाडीहरू पनि यहाँ अहिले छन् र अहिले नै मलाई लाग्छ धेरैजनाले राष्ट्रिय स्तर फुटबल टिममा खेलिरहेको छ यो नगरमा। र झापा जिल्लाभरिको अन्तर्पालिकाहरूमा पनि अन्तर्पालिका गेमहरूमा पनि उत्कृष्ट ढङ्गले चाहिँ प्रदर्शन गरिरहेको छ। मलाई लाग्छ अहिले भर्खरै अन्डर 13मा पनि यहाँनिर दुईजना भाइहरू सेलेक्सनमा परेका छन्, एन्फाको सेलेक्सनमा। भनेपछि मलाई लाग्छ झापा जिल्लाभित्र 15वटा पालिकामध्ये खेलकुदको गतिविधि उच्च स्तरमा शिवसतासी पनि पर्छ भन्ने मैले यहाँ बुझेको छु र त्यही नै बुझाइ छ।
भनेपछि तपाईँले खेलाडीहरूलाई धेरै नै मान्यता दिनुभएको छ
खेलाडीहरू एउटा चाहिँ हाम्रो देशको सँगसँगै हाम्रो नगरको पनि एउटा सम्पत्ति हो। यसलाई गहना भन्दिनँ म, सम्पत्ति हो। यसले एउटा चाहिँ हाम्रो स्तर अनुसारको हामी झापा जिल्लामा पनि हामी फुटबल मार्फत हिजो अस्ति भर्खरै पनि अन्तर्पालिका हुँदा हामी दोस्रो भयौँ होइन। त्यो हिसाबले पनि हामीलाई एउटा पहिचान दिएको छ। हरेक कर्मचारीको फुटबलमा पनि हामीलाई पहिचान दिएको छ। हरेक कुराहरूमा खेलकुदको हरेक क्षेत्रमा शिवसतासी झापाको नम्बर 1 त नभनौँ तर अव्वल रूपमा प्रस्तुत भएको छ। मैले यिनै कुराहरू
हो। भनेपछि अघि पनि भनिहाल्नुभयो सर तपाईँले, हाम्रो नेपालमा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू, राष्ट्रिय लेभलको खेलाडीहरूलाई चाहिँ सरकारद्वारा पनि केही भत्ताको सुविधा भइदिएदेखि चाहिँ जीवनयापन गर्नको निमित्त केही सहज हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो होइन। साँच्चै नै हाम्रो नेपालमा सरकारले यो प्रति चाहिँ ध्यान नदिएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
होइन, ध्यान नदिएको नै सबै खेलकुद विकास समिति, खेलकुद मन्त्रालयहरू सबै नै छन्, तर उहाँहरूले जुन सेवा सुविधा दिँदाखेरि कम्तीमा एउटा खेलाडीलाई चाहिँ राष्ट्रिय स्तरको खेलाडी भएपछि त्यो चाहिँ क्याटेगोराइज गरेर कुन सुविधा कुन खेलाडीले पाउने हो, कम्तीमा पनि त्यो ABCD ग्रेडको भए पनि त्यसले आफ्नो जीवन चाहिँ सस्टेन गर्ने गरेको सेवा सुविधा चाहिँ तलब भत्ता पाउने हो भने पक्कै पनि विदेश जानु पर्दैन। र उच्च कोटिका क, ख, ग वर्गका खेलाडीहरूले कम्तीमा पनि यो खेल खेलेर एउटा घर बनाउने, आफ्नो परिवारलाई भविष्य सुरक्षित गर्ने गरेको तलब सेवा सुविधा दिनु जरुरी छ। तब मात्र खेलाडीहरू विदेश जाने पलायनहरू रोक्न सकिन्छ र कम्तीमा पनि त्यो उहाँहरूको चाहिँ परिवार र उहाँहरूको जीवनलाई चाहिँ सुरक्षित गर्न सकिएन भने खेलाडीहरू पलायन हुने समस्या अहिले जिउको त्यौँ रहन्छ जस्तो मेरो बुझाइ छ।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो सर तपाईँले। अब तपाईँसँग म यसरी भेट भइराख्ने क्रममा अब हामी अन्त्य अन्त्यतिर छौँ। अन्तिममा तपाईँले केही भन्न छुटाउनु भएका त्यस्ता केही कुराहरू छन् भने तपाईँले?
खेलकुद वास्तवमा एउटा मानिसको चाहिँ अभिन्न अङ्गको रूपमा हामीले विकास गरेर लानुपर्छ। वास्तवमा यो युवा, बच्चा, युवा सबै समूहका प्रौढ सबैले यो खेलकुदलाई आफ्नो फिजिकल फिटनेस अनुसारको खेलहरू खेल्नुपर्छ। अब अलिकति प्राउड भएर हामी बुढापाका भयौँ भने हामीले साधारणतया गेमहरू हामीले खेल्न सक्ने खेलहरू खेल्नुपर्छ। त्यो वास्तवमा शारीरिक रूपमा, मानसिक रूपमा स्वास्थ्य रहन, तन्दुरुस्त रहन पनि हामी खेलप्रति लगाव राख्नुपर्छ। हामीले मर्निङ वकहरू गर्ने हामीले छँदैछ, त्यो सँगसँगै हामीले विशेष गरेर खेलकुदलाई सबैलाई जोड्यौँ भने, बालबच्चा मसिनो केटाकेटीहरूलाई जोड्न सक्यौँ भने उहाँहरूले अनुशासन सिक्ने, अनुशासन सिक्दाखेरि जीवन पनि अनुशासित बनाउने, चरित्रवान बनाउने, समाजलाई एउटा सही मार्गमा चाहिँ अगाडि बढाउने र खेलकुदबाट हामी चाहिँ आफूलाई चिनाउँदै आफ्नो ठाउँ, वार्ड, नगर हुँदै हामी राष्ट्रलाई पनि खेलकुद मार्फत चिनाउन सकिन्छ। त्यो सँगसँगै आफू पनि चिनिन सक्छौँ र त्यसको लागि आफूले आफ्नो जीवन निर्वाह हुने गरेको र खेलाडीलाई चाहिँ उसको भविष्य चाहिँ अन्धकार नहुने गरी आर्थिक रूपले उसलाई सबल बनाउने गरेको कार्यक्रमहरू ल्याउन जरुरी छ। हाम्रो नगरबाट हामीले सक्ने सहयोगहरू खेलाडीहरूलाई गरिरहेका छौँ र म सम्पूर्ण आदरणीय महानुभावहरूलाई, सबै अभिभावकज्यूहरूलाई, सबै आफ्ना छोराछोरी नानीहरूलाई खेलकुदसँग जोडिदिनु होला। त्यहाँबाट धेरै कुरा खेलाडीहरूले सिक्नेछन्, आफ्नो शारीरिक चाहिँ अवस्थाहरूलाई चाहिँ विकसित गर्नेछन्, उहाँहरू तन्दुरुस्ती हुनेछन्, उहाँहरू चाहिँ राष्ट्रप्रति जिम्मेवार हुनेछन् र आफ्नो जीवनप्रति जवाफदेही र जिम्मेवार हुनेछन्। र यो चाहिँ एउटा पाठशाला पनि हो नैतिक अनुशासन र गतिशीलताको लागि। म यिनै कुराहरू जोड्दै सबै अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूलाई खेलकुदमा जोडिदिनको लागि, लागु औषध दुर्व्यसन विरुद्ध चाहिँ टाढा राख्नको लागि यसले मद्दत पुर्याउँछ, सहयोग पुर्याउँछ। म यिनै कुराहरू राख्दै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद, यो मिठो जानकारीको लागि एकदमै तपाईँलाई धन्यवाद। अब दर्शकवृन्द, अब हामी छुट्दैछौँ।
हस् त, धन्यवाद।
एकदमै राम्रो खालको विचार राखिदिनु भयो मेयर साहबले र मेयर साहब अहिले गइसक्नुभयो। र हवस् दर्शकवृन्द, फेरि हामी जोडिने छौँ। हस् त, नमस्ते।
गरौँ होइन, अनेक गर्नुभएको।